चिनिया राजदूतले गर्यो नेपालको प्रशंसा। नेपाललाई जस्तोसुकै अवस्थामा पनि चीनले सहयोग गर्ने प्रतिबद्धता जनायो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले अत्यन्त खुसीको खबर लिएर आएको छु। कृपया जति सक्दो भिडियो सेयर गरेर र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। छिमेकी भनेको यस्तो हुनुपर्छ जुन चीनले निभाउँदै आएको छ। नेपाल र चीन असल छिमेकी मात्र हुन्। सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भए यता द्विपक्षीय सम्बन्ध पारस्परिक सम्मानका आधारमा रहँदै आएको छ। ऐतिहासिक यातायात तथा परिवहन सम्झौताले द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको भने हिमाली सीमानाले अब समस्याको रूपमा नरहेको सन्देश पनि दिएको छ। नेपालको हिमाली भेगमा रहेको चिनिया फौजलाई तत्काल चीनले पनि हटाउने प्रतिबद्धता जनाएको छ। नेपालका लागि चीनका राजदूत हौ यान्सी यति बेला स्थापित घनिष्ठ द्विपक्षीय सम्बन्धलाई थप बलियो बनाउन सक्रिय भएका छन्। चिनिया फौजले पनि नेपालको कुनै पनि हालतमा जमिनलाई कब्जा नगर्ने र सगरमाथालाई पनि नेपालको हो भनेर प्रतिबद्धता जनाइसकेका छन्। उनीहरू द्विपक्षीय सम्बन्धका विभिन्न आयामबारे गोरखापत्रका लागि सम्पादन सल्लाहकार गोपाल खनालले समाधान र संशोधन गर्नुभएको थियो। हिमाल तथा नदीनालाहरूले जोडिएका नजिकका छिमेकी र चीन नेपाल र सम्बन्धमा लामो समयदेखि स्थिर रहँदै आएका छन्। सन् 1955मा दुई देशबीच कूटनैतिक सम्बन्ध स्थापना भएदेखि हामीले पश्चिमका आधारमा शान्तिपूर्ण सहअस्तित्वलाई आत्मसात गर्दै सहियतापूर्ण सम्बन्धको विकास गरेका छौँ। चिनिया फौजहरूले पनि नेपालको लागि जस्तोसुकै कदम चाल्न पनि पछि नहट्ने बताएका छन्। चीनले नेपालका लागि जस्तोसुकै कदम चाल्नु परे पनि र नेपाललाई कुनै देशले हेप्न खोजे जस्तोसुकै कदम चालेर नेपालको पक्षमा उभिने प्रतिबद्धता जनाएको छ। बिना स्वार्थ चीनले नेपाललाई यति धेरै सहयोग गर्नु एउटा खुसीको कुरा पनि हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चीनले नेपालका लागि अत्यन्त मात्रामा सहयोग गर्दै आएको छ र भोलिका दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। सन् 2019मा चीन र नेपाल बीचको व्यापार 1.5 अर्ब डलर पुगेको थियो। गत वर्ष सन् 2019मा करिब 1,70,000 चिनिया पर्यटकले नेपाल भ्रमण गरेका थिए। विदेशमा रहने नेपालीहरूलाई पनि चिनिया पक्षले ठूलो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपालका लागि जस्तोसुकै परिस्थितिमा पनि आफू तत्पर रहेको र चिनिया फौजले गर्न सक्ने कामलाई आफूले अगाडि बढाउन सक्ने पनि बताइएको छ। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकहरूमा चीन दोस्रो ठूलो देश बनेको छ। नेपालको तथ्याङ्क अनुसार ऋण तथा अनुदान दिने विकास साझेदारी देशहरूमध्ये चीन पहिलो नम्बरमा रहेको छ। नेपाललाई सहयोग गर्ने मात्रै नभएर नेपालमा पर्यटक आउनेहरूको सङ्ख्या पनि चीनमा बढी नै रहेको छ। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई हडप्दै आएपछि चीनले पनि नेपालको पक्षमा बोलेको छ। भारतले नेपालको कालापानी र लिपुलेख क्षेत्रमा आफ्ना फौज तैनात गरेपछि नेपाल सरकारले पनि नेपाल आर्मीलाई तत्काल परिचालन गर्ने भएको छ। त्यसमा चाइनिज सेनाले पनि प्रशस्त मात्रामा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। हात हतियारसहित चिनिया सेना नेपाल प्रवेश गर्ने र भारतका लागि जस्तोसुकै कदम चाल्नु परे पनि पछि नहट्ने प्रतिबद्धता जनाएका हुन्। भारत र चीनबीच पछिल्लो समय लद्दाखमा भइरहेको झगडाले भारतसँग चीनको सम्बन्ध भने टुट्ने अवस्था भइसकेको छ भने नेपालसँग पनि टुटिसकेको छ। नेपालसँग पनि भारतीय च्यानलहरू भर्खरै मात्रामा बन्द गरिएको छ। भारतीय च्यानलहरू बन्द गरे पश्चात नेपाली जनमानसमा उत्पन्न भएका खुसीका तरङ्गहरू अत्यन्त मात्रामा बढी नै रहेका छन्। चीनले नेपाललाई धेरैभन्दा धेरै सहयोग पनि गर्दै आएको छ।
बहुपक्षीय तथा द्विपक्षीय विकास साझेदारी मध्ये पहिलो नम्बरमा आउँदछ। दुवै देशको सहमतिकै आधारमा नेपाल र चीनबीच दैत्य सम्बन्ध कायम भएको पनि बताइएको छ। चिनिया फौजले नेपाललाई कठिन परेको अवस्थामा एक कल फोनको भरमा पनि नेपालसँग साझेदारीको हात अगाडि बढाउने जानकारी दिएका छन्। नेपालको राजनीतिक दलहरू मिलाउन पनि चीनले ठूलो सहयोग गरिरहेको छ। राजनीतिक दलहरूको हालसालै जारी गरेको अद्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा सहमति गरेका छन्। यो नेपाल सरकारले आफ्नो सार्वभौमिकता माथि र भौगोलिक अखण्डताको रक्षाका लागि जनमतका आधारमा चालेको कदमलाई चीनले प्रशंसा योग्य रहेको बताएको छ। नेपालले चीनको इसारामा यस्तो काम चालेको भन्ने कुरा आधारहीन र तथ्य र स्वार्थ प्रेरित आरोपमा सत्यता छैन। यस्तो आरोप एक स्वतन्त्र देश नेपाललाई नेपाली जनताको स्वाभिमानप्रति अपमान मात्र होइन, नेपाल र चीनबीच सम्बन्धमाथिको प्रहार पनि रहेको बताइएको छ। नेपालको सार्वभौमिकतामाथि भौगोलिक अखण्डतालाई सम्मान गर्दै कालापानीको विषयलाई नेपाल र भारत बीचको दूरीलाई चीनले पनि सहयोग गर्ने भएको छ। हामीलाई विश्वास छ, यो विषम परिस्थितिमा भइरहेको विवादलाई दुई पक्षले सौहार्दपूर्ण संवाद तथा आपसी सहमतिका आधारमा टुङ्ग्याउनु पर्नेछ। यदि त्यस्तो गर्दा पनि भारतले मानेन भने चिनिया पक्षले पनि नेपालको लागि अत्यन्त मात्रामा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। गैर जिम्मेवारी मिडिया तथा व्यक्ति समूह चीनको वास्तविकता के हो, झुट के हो भन्ने बारे सधैँ अलमलमा परेको बताइएको छ। नेपालको कालापानी र लिपुलेख लिम्पियाधुरामा भारतीय फौज तत्काल हटाउन नरेन्द्र मोदीलाई प्रचार प्रसार गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना फौज तत्काल हटाउन नमानेपछि चीनले पनि सक्दो कदम चाल्ने बताइएको छ। नेपालसँग कुनै पनि हालतमा वार्तामा नआउने र वार्तामा बस्न चीनसँग तत्पर भएपछि नेपालसँग नमान्ने जस्ता प्रतिक्रिया देखाएको थियो। नेपाली सशस्त्र पनि कालापानी क्षेत्रमा तैनात भइसकेका छन्। नेपाली गोर्खेहरू भारतमा भर्ती भएपछि भारतको माया नभई नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको अत्यन्त माया रहेको पनि बताएका छन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो सेयर गरेर पनि साथ दिनुहोला। छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई अतिक्रमण गर्न खोजेपछि चिनिया सरकारले नेपालको विषयमा बोलिरहेको छ। भारतले अमेरिकाको साथ लिँदै नेपाललाई एमसीसी पास गराउने उद्देश्य पनि राखेको थियो। चीनले त्यो कुनै पनि हालतमा सम्भव नहुने र नेपाल आफैमा आत्मनिर्भर भएको देश र सार्वभौमिक सत्ताले भरिपूर्ण भएको देश भन्दै नेपालको पक्षमा बोलिरहेको छ। भारतीय झुटा मिडियाहरूले चीनको बारेमा असली के हो, नक्कली के हो भन्ने विषय छुटाउन नसकेको चीनको भनाइ छ। चीन र नेपालबीच सन् 1961मा विवादरहित ढङ्गले सीमा सम्झौता भइरहेको छ। यसमा कुनै विवाद छैन। वर्षौंदेखि दुवै पक्षको सीमा तथा सुक्खा बन्दरगाह जस्ता विषयमा सहकार्य गर्दै आएको छ। चिनिया राष्ट्रपति गत वर्ष भएको नेपाल भ्रमणमा दुवै पक्षबीच सीमा व्यवस्थापन प्रक्रियाका बारेमा पनि सहमति भएको बताइएको छ। दुवै पक्षले सिमानाको विषयमा वाहक हस्तक्षेप हुन नदिन र साझा विकासका लागि सहकार्यलाई बलियो बनाइरहन जुन 25मा नेपाल परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गलत आरोपहरूको कुनै आधार नभएको भन्ने पुष्टि जनाएको छ। भारतले चीनसँग दुश्मनी मलेकै भरमा नेपाललाई पनि आरोप प्रत्यारोप लाउने विषयमा अगाडि चीनले सक्दो कदम चालेको छ। अमेरिका सेनाको साथ लिँदै भारतले पनि चीनसँग नराम्रो कमेन्ट गर्दै आएको थियो। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।